उहाँले पनि डराउनु भयो, पेस्तोल हेराएपछि उहाँले पनि डराउनु भयो। अनि हात जोडेर म सर जे भन्नुहुन्छ त्यो मान्छु भनेर जबरजस्ती रुममा आउनुहुन्थ्यो। भन्छु अब उहाँको छोराछोरीको बिहे गर्ने बेलामा मैले केही भनेन। आज मेरो सबै लगेर मेरो छोरा पनि बिहे गर्ने बेला भइसक्यो, के गर्ने नगर्ने थाहा छैन। थियो यत्रो दुःख गरी गरी कमाएँ, मेरो छोरा राम्रो पढाइदिनु भएन, पढाइदिन्छु भनेर ल्याउनु भयो। मेरो दुइटै छोरालाई नपढाएपछि म अब जब सबैलाई छुट्याएर ल्याइसकेपछि हामी फर्केर माइत जान पाउँदा अर्को घरमा जान पाइँदैन।
भनौँ न तपाईँको पहिला दुई छोराछोरी पनि थियो भन्नुभयो होइन?
हजुर,
छोराछोरी पनि थियो, श्रीमान पनि थियो। अनि किन त तपाईँ यतापट्टि भनौँ न उहाँसँग चाहिँ कसरी श्रीमान अघिल्लो घर कसरी त्याग्न सक्नुभयो, अथवा डर धम्कीले तपाईँले त्याग्न बाध्य हुनुभयो, अथवा भनौँ न तपाईँले पनि त्यो घर त्यो परिवारबाट पीडा भएर भन्नुहोस् त।
उहाँलाई घुर्की हेराएपछि उहाँ भागेपछि उहाँले मलाई लगेर बिहे गर्नुभएको। राम्रै गरिरहनु भएको थियो। यत्रो वर्षदेखि 18, 19, 20 वर्ष भयो, राम्रै गरिरहनु भएको थियो, केहीमा दुःख तकलिफ दिनु। अनि अचानक असोज 2 वर्ष अगाडि उहाँको छोरीको बिहे भयो। मेरो छोरा त्यो बेला
थोरै दिदी अलिक अझै म किनकि तपाईँको पछिल्लो कुराहरूभन्दा अझै अलिकति अगाडिको कुराहरू म गरिरहेको छु। जुन तपाईँहरूको विवाह भनौँ न विवाह त भयो होइन, तर कसरी विश्वास भयो तपाईँलाई एक्कासी उहाँले जबरजस्ती तपाईँलाई खोसेर लानुभयो, अथवा तपाईँले पनि मन पराएर आफ्नो मन पेट दिएर के गर्नु त भन्ने भयो?
होइन, मन पेट पेलो मेरो उमेर त्यो बेला 17, 18 वर्षको उमेर थियो। उहाँले जबरजस्ती मसँग बिहे गर्नुभएको, धम्की दिएर नगरे भने तिम्रो छोरालाई र बुढोलाई मारिदिन्छु, तँलाई पनि मारिदिन्छु भनेर धम्की दिनुभएको थियो। उहाँले धम्की दिएर लगेर बिहे गर्नुभएको।
ती कुराहरू तपाईँले अघिल्लो श्रीमानलाई भन्नु भएन?
उहाँलाई त पेस्तौलै हेराउनु भएको थियो, तैँले छोडेनस् भने तँलाई मारिदिन्छु भनेर डराएर त्यो भागेको। त्यही बेला मेरो बुवा बित्नु भएको थियो।
श्रीमानलाई, पहिलो श्रीमानलाई पनि तपाईँले सबै कुराहरू भन्नुभएको थियो।
हजुर, सबै कुरा भन्नु।
के भन्नुहुन्थ्यो उहाँले त्यति बेला तपाईँलाई, भनौँ न सँगै राखेको श्रीमती, अझ दुई सन्तान भइसकेको श्रीमतीलाई अरू कसैले खोसेर लान्छु, हराएर लान्छु, बन्दुक देखाएर पेस्तोल देखाएर यी त मेरो भइनस् भने तेरो ज्यान लिन्छु, तेरो श्रीमानको तेरो बालबच्चाको ज्यान लिन्छु, हो यसरी धम्की दिँदाखेरि उहाँले के भन्नुहुन्थ्यो त्यति बेला तपाईँलाई?
उहाँले पनि डराउनु भयो, पेस्तोल हेराएपछि उहाँले पनि डराउनु भयो। अनि हात जोडेर म सर जे भन्नुहुन्छ त्यो मान्छु भनेर जबरजस्ती रुममा आउनुहुन्थ्यो। अनि एउटा माया फुपू भन्ने छ, त्यसले पुलिसलाई पनि
श्रीमानसँग हुँदा पनि तपाईँको रुममा आउनुहुन्थ्यो अथवा के भन्नुहुन्थ्यो?
आउनुहुन्थ्यो, जबरजस्ती आउनुहुन्थ्यो।
श्रीमानको पीडा कस्तो हुन्थ्यो होला त्यति बेला? दर्शकबिन, एउटा यो सायद भनौँ न एउटा यो कहानी एउटा कतै इतिहासमा खोजिएको कहानी जस्तो लाग्छ होला। यो वास्तविक कहानी हो, वास्तविक पीडा हो। कसैको श्रीमान सँगसँगै बालबच्चासँग खुसी भएर दुखी पेट पाल्नको लागि दुई छाक खाएर दुःख गरिरहेको परिवारमा कोही कसैले आएर श्रीमान सँगै हुँदाखेरि सम्बन्ध राख्न खोज्छ भने, बस्न खोज्छ भने सायद यति बेला तपाईँहरूले पनि हेर्नु भएको छ, यो पीडाले हाम्रो मात्र होइन तपाईँहरूको पनि मन असाध्यै पनि भक्कानिएको छ।
नरुनु नरुनु नरुनु।
यो यस्तो पीडा भोलि हामीलाई होइन तपाईँलाई पनि पर्न सक्छ। दिदी नरुनुहोस्, तपाईँले अवश्य पनि न्याय पाउनुहुनेछ। तपाईँलाई न्याय दिनको लागि धेरै साथीहरू तपाईँलाई धेरै न्याय दिएर अरूको लागि लड्नु भएको, आफू नखाई नखाई हिँड्नु भएको पुण्य गौतम सर पनि तपाईँको न्यायको लागि आउनु भएको छ। पुण्य सर पनि आइपुग्नु भएको छ। हामी थोरै पुण्य सरसँग पनि अलिकति कुरा भनौँ न गर्न चाहन्छु।
ल पुण्य सर नमस्कार, मेरो लागि नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर
ल बहिनी नरुनु होला, म
पुण्य सर अलिकति,
नमस्कार, नमस्कार गर्नुहोस् दाइलाई, नमस्कार।
आइपुगेँ।
हजुर,
नमस्कार।
पुण्य सर बसौँ अलिकति थोरै।
हाम्रो भगवान् हुनुहुन्छ, तपाईँलाई खन्नको लागि 6 महिना बित्यो होला होइन?
हजुर हजुर नरुनु होला, म आइपुगेको छु। अब यसो गरौँ, उहाँ हिजो बेहोस हुनुभयो एउटा, आज कस्तो छ स्वास्थ्य दिदी?
नरुनुहोस् न, भयो भयो, नरुनुहोस् होइन। म आज दिनभरि बसिरहेको छु, उहाँसँगै बसिरहेको छु।
तपाईँले उपचार गराइरहनु भएको छ।
औषधि, हजुर, औषधि
अब उहाँलाई यो उपचार गराउनुको लागि मैले 2000 रुपियाँ यहाँ ल्याइदिएको छु, यो अहिले यति राखिदिनु होला।
एकचोटि। ए ए हजुर, हवस् हवस् हवस्।
हजुर हजुर 2000 छ, गर्नु पर्दैन, उहाँलाई दिनु होला।
कति छ? ए ए हजुर, हवस् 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 हवस्।
हजुर हजुर
होइन, नरुनुहोस् अब भयो।
पुण्य सर अलिकति थोरै म तपाईँ आइसक्नु भएको छ।
हजुर।
आत्मालाई बाँधेर चाहिँ गर्नुहोस् होइन।
म थोरै तपाईँलाई पनि जोड्न चाहेँ होइन।
हजुर, एकछिन धैर्य धारण गरिदिनु होला, त्यो पैसा लिनु होला।
हरेक
हजुर
म बाँकी तपाईँलाई 5-6 हजार रुपियाँ यो मैले ऋण काटेर ल्याएको हो, बाँकी पनि तपाईँलाई यदि आवश्यक पर्यो भने दिउँला। म आफै पनि ऋणमा चुर्लुम्म डुबेर भने पनि गरिब दुखी असहायलाई मद्दत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर,
थोरै म भनौँ न दर्शकबिनहरूलाई थोरै जोड्न चाहेँ। यति बेला हामीसँग PhD scholar हुनुहुन्छ। पछिल्लो समयमा सायद हरेक देश अनि दुखी अनि जनताहरूको लागि सायद भगवान बन्नुभएको जस्तो लाग्छ।
आमाभन्दा पनि छोरालाई यस्तो पिरा परेको छ कि हेर्नुहोस्, एकदम पिरा परेको छ छोरालाई।
यहाँ मात्र होइन, काठमाडौँमा मात्र होइन, कोही व्यक्तिलाई नेपाल अधिराज्यभर जहाँसुकै पीडा पर्दाखेरि आफू त्यहीँ पुग्नुहुन्छ, आफ्नै खर्च हाल्नुहुन्छ।
नरुनु, टाउको दुखिरहेको ज्वरो पनि आइरहेको छ तपाईँलाई, नरुनुहोस्
सधैँ मिडियामा भाइरल हुनको लागि होइन, सबैको मान्छेको रहर भाइरल हुनको लागि हुँदैन।
नरुनु त, नरुनु, भयो।
कोही मानिसहरू यस्ता पनि हुन्छन् जो कोही दुखी अनि गरिब अनि दिन दुखीको आँसु बगेको देख्न सक्दैनन्। त्यस्तै महान व्यक्ति तपाईँलाई कस्तो लाग्छ? हामी भन्छौँ महान व्यक्ति पुण्य गौतम सर हुनुहुन्छ। उहाँले आज यो घटनाको लागि मात्र होइन, यदि सायद मिडियामा सायद पुण्य गौतमको बोली वचन नसुनिने थियो भने आज यस्ता दिन दुखी गरिबहरू अझै पनि पिल्छिएका हुन्थे, गाउँ गाउँमा पिल्छिरहेका हुन्थे।
धेरै पिल्सेका, एकदमै पिल्सेर बसेका हामीलाई यस्तो ठाउँमा हामी यसरी देख्यौँला भन्ने हाम्रो त्यति उ नै थिएन।
यस्तै दुखी अनि गरिबको लागि भनौँ न एउटा न्यायको ज्योति अथवा भनौँ न अँध्यारोमा उज्यालो दिने काम पनि गर्नुभएको छ।
हेर्नुहोस्, आज पुण्य गौतम सरले गर्दा भन्दा हामी यहाँसम्म हामीले आफ्नो मनको कुराहरू खोल्न पाएको छौँ।
म हुन्छ दिदी हजुरसँग थोरै म अहिले एकछिनमा कुरा गर्छु है। थोरै पुण्य सर, दिदीको आँखाबाट यति धेरै आँसु झरेको छ, सायद यो घटना मलाई भन्दा बढी तपाईँलाई नै थाहा छ होला होइन। मलाई त खासै धेरै अध्ययन गर्न पाएको छैन। श्रीमानसँगै हुँदा हुँदै, आफ्नो छोराछोरीसँगै हुँदा हुँदै कुनै परपुरुषले आएर सम्बन्ध राख्थे, श्रीमानसँगै हुँदाखेरि कस्तो हुन्थ्यो होला त्यो दिन होइन। त्यति मात्र होइन, आफ्नो बुबाको मृत्यु भनौँ न कुनै कारणले, कुनै व्यक्तिको कारणले गर्दाखेरि आज बुबाको मृत्यु पनि सायद त्यही व्यक्तिले गरेको हुनसक्छ।
त्यो तपाईँले ठिकै भन्नुभयो। हजुर
यतिका धेरै यति जाल झेल फटाहा गर्न सक्ने व्यक्तिले सायद मार्नलाई के गाह्रो हुन्छ।
हजुर,
त्यो पनि सरकारी निकाय आर्मीको शासनमा त्यति बेला जो जुन बेला माओवादी र आर्मीको द्वन्द्वले गर्दाखेरि हरेक जनता घर घरमा काँपिरहेका हुन्थे, आफ्नो बोल्न सकेका वचनहरू बोल्न सक्थेनन्, जो बोल्थे सायद उसको छातीमा गोली आउँथ्यो।
नरुनु नरुनु, तपाईँलाई एकदम मेरो सन्चो पनि छैन, त्यहीमाथि नरुनुहोस् नरुनु
जुन बेलामा दिदीको पीडा थियो, आज त्यो पीडा आज आएर भन्नुभएको छ। कसरी हेर्नु भएको छ सरसर्ती अलिकति सुरुवातदेखि तपाईँले दिदीलाई कसरी निकाल्नुभयो बुझिदिनु
तपाईँहरूले यो घडा देख्नु भएको छ बाहिर।
गौतम सर हुनुहुन्छ, तपाईँलाई जसरी भए पनि उपचार।
दिदी एकैछिन तपाईँ पनि धैर्य धारण गरिदिनुहोस्, तपाईँले पनि नरुनु होला, आफ्नो भोइसलाई शान्त राख्नु होला।
हस् हजुर, पुण्य सरको कुरा सुन्नु एकछिन। हजुर,
यो घडा छ, त्यो जरसाबको स्वागतमा उहाँले त्यहाँ राख्नु भएको छ। भित्र अब जरसाबको कोठा छ, यहाँ उहाँको यो सबै देखिहाल्नु भएको छ, जङ्गी पोसाकहरू छन्, फोटोहरू छन्।
छोराहरू बैठक, छोराहरूको
र यी सबैले के बताउँछ भने उहाँको आँखा अहिले पनि यो रातो पुल वरिपरि जरसाबकै प्रतीक्षामा बिछ्याइरहेका छन्। र उहाँ भनेको घरको असाध्यै खानदानी, असल, इमान्दार, चरित्रवान, असल व्यक्ति। केही मान्छेहरूले नाजायज कमेन्ट गरेको देखेँ। म उहाँहरूलाई भन्न चाहन्छु, यदि उहाँको ठाउँमा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो? द्वन्द्वकालमा पे*स्ताेल तेर्स्याएर त्यतिखेरको शक्तिशाली निकाय, म नेपाली सेना गौरवशाली सङ्गठनलाई सल्युट गर्न चाहन्छु, कदर गर्न चाहन्छु। इतिहास बोकेको छ, राष्ट्र सेवक हो, राष्ट्रभक्त हो नेपाली सेना, यसको हामीले कदर आदर गर्नुपर्छ। यद्यपि त्यहाँभित्र पनि सबै मान्छेहरू देवादिदेव महादेव छैनन्, कृपालुजी महाराज छैनन्, सबै मान्छेहरू दयावन्त छैनन्। त्यहाँ विभिन्न किसिमका मान्छेहरू छन्, कुन कुन पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो। अब तपाईँहरूले यो सबै खिच्न सक्नुहुन्छ एकछिनपछि। र मैले सर्टकटमा कुरा गर्दा त्यो अवस्थाको मान्छे निजगढमा मेरो र उहाँको घर भनेको, उहाँले त पुण्य गौतम दाई भन्दै खोज्दै उहाँ त्यहाँ टेकुसम्म पुग्नु भएछ मलाई खोज्दै। र उहाँको आर्थिक अवस्था असाध्यै स्ट्रङ गाउँमा, उहाँहरू धनाढ्य मध्ये पर्ने, मिलहरू, उद्योगहरू, बिघौँ बिघा जग्गा थियो। अहिले स्थिति हेर्नुहोस्, उहाँको चामल पनि सकिएको छ। अनि त्यसपछि आज खाए भोलि के खाउँ भन्ने स्थिति, ग्यास सकियो भन्नुभएको छ। हिजो यहाँ उहाँलाई पथरीको व्यथा पनि छ, पथरी रोग छ, त्यसको अपरेसन गर्न अब कसरी गर्ने हो, हामी सबै बरु चन्दा उठाएर भने पनि उहाँलाई मद्दत गरौँला। तपाईँ मिडियाकर्मी साथीहरूले पनि यसमा सहयोग गरिदिनु होला कृपया। तपाईँहरूले धेरै गर्नुभएको छ। देश विदेशमा रहेका मानवतावादी देशभक्त साथीहरूले माला शाहजीको यो अवस्था त्यत्तिकै हेर्न सक्नुहुन्न। र हिजो यहाँ बातचित गर्दा गर्दै उहाँ डङरङ्गै ढल्नुभयो, बेहोस हुनुभयो। अनि उहाँको पथरीको ऊ छ। दिदी अब त्यहाँ लगेर क्लिनिकमा तपाईँले उपचार गराउनु भयो र अहिले उहाँलाई आराम दिउँ, हामीले धेरै ऊ पनि नगरौँ किनभने धपेडी छ, टेन्सन छ।
पुण्य सर, थोरै मैले तपाईँको कुरा थोरै काटेँ,
हजुर
म तपाईँको कुरा थोरै काटेँ किनकि दिदी धेरै पीडामा हुनुहुन्छ, त्यो तपाईँ हामी सबैले देखिसकेका छौँ होइन।
दिदीलाई साथ दिनको लागि तपाईँ सुरुमा कसरी जोडिनु भयो, अलिकति थोरै छोटकरीमा चाहिँ भनिदिनुहोस् न, त्यसपछि अन्य प्रश्न।
होइन, मेरो त त्यो परम दायित्व कर्तव्य किन पनि हो भने उहाँलाई मैले अहिले होइन, बच्चा कालमा हामीले, उहाँ मभन्दा सिनियर दिदी, मेरो सम्मानको लागि उहाँले दाई भनिदिनुहुन्छ। उहाँ त मलाई राखी बाँध्ने भाइटिका लगाउने स्तरको दिदी। उहाँको गाउँमा यति ठुलो इज्जत प्रतिष्ठा छ। द्वन्द्वकालमा उहाँको पिताजी असाध्यै इमान्दार मान्छे, कसरी मारिनुभयो, रहस्यमय तरिकाले मारिनुभयो। त्यसपछि उहाँको यस्तो स्थिति भयो। म जर साहबलाई हेम खत्रीज्यू जसलाई उहाँले दाबी गर्नुभएको छ, उहाँले सिउँदोको अधिकार माग्नु भएको छ, मङ्गलसूत्रको अधिकार माग्नु भएको छ। लोकेन्द्र बहादुर चन्दले पनि दुईटी पत्नीलाई व्यवस्थापन गरेर राख्नु भएको छ।
थोरै पुण्य सर, थोरै म थोरै कुरा तपाईँको
त्यसकारण मैले यति मात्रै तपाईँलाई भनौँ कि जर साहब आइदिनुहोस्, जिम्मेवारी लिइदिनुहोस्, कर्तव्य पुरा गरिदिनुहोस्। तपाईँमा मानवता छ, तपाईँमा आफ्नो पत्नीप्रतिको एउटा, तपाईँको त एकदम पतिव्रता पत्नी हुनुहुन्छ उहाँ।
पुण्य सर, थोरै म तपाईँको कुरा थोरै यहीँ स्थगित गरेँ, किनकि जस्तै उहाँको केस र सायद सिन्दुर माग्नेको केसमा अलिकति फरक छ जस्तो लाग्यो, किनकि हिजोको दिनमा उहाँले कुन व्यवहारले उहाँलाई भित्र्याउनु भएको थियो, कुन व्यवहारले निम्ताउनु भएको थियो हो।
हजुर हजुर, तर त्यो लिभिङ टुगेदर होइन, त्यो एउटा अनौठो रिलेसन हो।
हजुर,
उहाँको मागमा सिन्दुर छ।
जस्तै भनौँ न उहाँले भन्नुभएको जस्तो सायद श्रीमान घरमा हुँदा हुँदै कुनै परपुरुष आएर आफूसँग सम्बन्ध राख्छ भने त्यो जस्तो उहाँलाई कति पीडा छ होला अहिले त्यो सम्झिँदा, उहाँको त्यो श्रीमान जो पहिला श्रीमान ती बालबच्चा थिए उहाँलाई कति पीडा छ होला होइन।
हजुर, होइन, उहाँको चरित्रमाथि एउटा कुरो म तपाईँलाई गरिदिन्छु, सुन्नु न।
त्यो होइन चरित्र भन्दा पनि पुण्य सर थोरै सुन्नुहोस्,
नैतिकवान पवित्र गङ्गा जस्तो जबसम्म उहाँ आफ्नो पहिलो पतिसँग हुनुहुन्थ्यो तबसम्म उहाँ अत्यन्तै इमान्दार, आफ्नो पतिभक्ति गर्ने।
हजुर होइन सुन्नुहोस् पुण्य सर,
त्यो सम्बन्ध टुटेपछि उहाँ त्यता जबरजस्ती टुटाइयो, त्यो हो।
होइन सम्बन्ध जस्तै जबरजस्ती टुटाइयो होइन, उहाँलाई अहिले सिन्धुको अधिकार भन्दा पनि हेम खत्रीलाई चाहिँ सायद लाग्छ कडाभन्दा कडा कारबाही हुनुपर्ने होइन र? अधिकार मात्र पाउनु एउटा चेलीले भनौँ न आँसु बगेको उसले अधिकार मात्र, उसले सिन्दुरको भाग मात्र पाउनु अधिकार हो?
होइन, हामी यता सुन्नु न, यस्तो हामी त्यतातिर अलिकति जङ्गी तरिकाले सुन्नु न।
अलिकति मैले त होइन जङ्गी भन्दा पनि थोरै तपाईँलाई समय सान्दर्भिक अलिकति प्रश्न गरेको, किनकि उहाँको जस्तै तपाईँले हेमाजीको पनि केस हेर्नु भएको छ हो, उहाँको पनि हरेक कुराहरू फलोअप गर्नुभएको थियो, तर त्यो र योमा त अलिकति
होइन, ठिक छ, त्यो सम्बन्धित। हजुर, होइन, यो र त्यो प्रकृति फरक छ सर। होइन, अलि अलि फरक छ। हेमाजी भनेको आफैमा बोल्ड, लड्न सक्ने लडाकु स्वभावको, उहाँ भनेको लज्जावती झार जस्तो हुनुहुन्छ, पवित्र गङ्गा जस्तो। हुन त हेमाजी पनि चरित्रवान व्यक्तित्व हो। उहाँको चाहिँ के हो भने उहाँले धेरै मिडियामा बताउनु भएको छ, मलाई सम्पत्ति पनि चाहिएन, केही पनि चाहिएन, सिर्फ मेरो पतिदेव भए पुग्छ भन्ने उहाँको भनाइ हो। उहाँ एउटा आदर्श नारी हो। त्यस कारणले गर्दाखेरि हामीले तोड्ने होइन, जोड्ने हो। हामीले दूरी बढाउने होइन, दूरी घटाउने हो। म 10 औँला जोडेर जर साहबसँग भन्न चाहन्छु, कृपया आइदिनुहोस्, आफ्नो पत्नीलाई सम्हाल्नुहोस्।
म हुन्छ थोरै दिदीसँग कुरा गर्न चाहेँ।
हजुर,
दिदी भनौँ न अब यतिका धेरै पीडा तपाईँमाथि थपिएको छ, अब चाहिँ श्रीमानसँग वास्तविक के चाहनुहुन्छ तपाईँ?
म भन्छु अब उहाँको छोराछोरीको बिहे गर्ने बेलामा मैले केही भनेन। आज मेरो सबै लगेर मेरो छोरा पनि बिहे गर्ने बेला भइसक्यो। के गर्ने नकसो गर्ने थाहा छैन। मेरो छोरालाई नपराइदिन के।
अब एउटा छोरा उता विदेशमा रहेको छ, एउटा छोरा यहाँ रहेको छ। भएको धन सम्पत्तिभरि श्रीमानले सबै, अब म श्रीमान हुँ भनेपछि श्रीमतीको सम्पत्ति श्रीमानको हो, श्रीमानको सम्पत्ति श्रीमतीको हो, होइन? भन्दाखेरि अब यिनी दुईवटा छोरा आमा भन्दा पनि छोराहरू कति निराश भएका छन् बिचरा। मलाई राति फोन गरे, आन्टी हजुर निदाउनु भयो? मलाई छोराले फोन गरे, मलाई कस्तो रुन मन लाग्यो कि बाबु म निदाइसकेँ, मामीलाई निन्द्रा लाग्यो, मामी एकदमै धेरै ऊ हुनुभयो, दुखी हुनुभयो है। अब दिउँसो आमा त एकदम मुर्छा परेको छ होइन ऊ, अनि हामीलाई कस्तो ऊ भइरहेछ।
मेरो
म 8 बजे हिँड्छु, 9 बजे राति गएँ म घरमा, हेर्नुहोस् है 9 बजे उहाँलाई बिउजिन छोराले अब यस्तो भयो, मेरो
के भन्नुहुन्छ छोराहरूले चाहिँ, के भन्नुहुन्छ उहाँलाई अहिले?
छोरा टेन्सन गर्छ मम्मी।
बुवाले हामीलाई किन यस्तो निराशमा बनाउनु भयो, बुवा भनेर एउटा चाहिँ हामीलाई छोरा भनेर उहाँले चाहिँ एउटा भएको बेला यस्तो त्यस्तो गर्नुभयो, आज उहाँको परिवार रहेछ त हामीलाई किन छोरा भन्नुभयो त होइन। यस्तो निराश भएको छन् कि आत्महत्या गर्नु जस्तै लाग्छ आन्टी भन्दाखेरि मलाई यस्तो आत्मडर कि कुरै नगर्नुहोस्।
हजुर,
हेर्नु यो कुराहरू जज साहबलाई जसरी भए पनि पुग्नुपर्छ, कानुनीको दायरामा ल्याउनुपर्छ, जसरी भए पनि जस्तो गरेर पनि कसरी हुन्छ के गरी हुन्छ ल्याउनुपर्छ।
तपाईँ 5 मिनट गान्तोकमा बस्नु, म आइहाल्छु। बस्नु न, लिन आउँछु।
दिदीलाई मैले किनकि यति बेला दिदी रोएरै भनौँ न उहाँलाई बोल्न पनि हजुर
म त्यही अनपढ नारीलाई होइन हस्तक्षेप गरेर एउटा उहाँले चाहिँ एउटा श्रीमतीको नाथ राखेर आज त्यस्तो गर्नुहुन्छ भने त्यस्तोलाई जसरी भए पनि ल्याउनुपर्छ। म चिफलाई पनि मान्ने छैन, तर म कानुनलाई मान्ने छु।
अहिले हेम खत्रीजीले चाहिँ भनौँ न फोन गर्ने अथवा फोनमा कुराकानी गर्ने अथवा त्यस्तो केही गर्नुहुन्छ कि गर्नुहुन्न?
केही गर्नु हुँदैन। मेरो छोरा मलेसिया गएको थियो, यत्रो दुःख गरी गरी कमायो।
सायद
मेरो छोरा राम्रो पढाइदिनु भएन, पढाइदिन्छु भनेर ल्याउनु भयो। मेरो दुइटै छोरालाई नपढाएपछि म अब जब सबैलाई छुट्याएर ल्याइसकेपछि हामी फर्केर माइत जान पाउँदा अर्को घरमा जान पाइँदैन। अनि दुःख गरेर छोरालाई सरकारी स्कुलमा एउटालाई 9 पढाएँ, एउटालाई 7 पढाएँ। अनि छोरा मेरो मलेसिया गयो, जेठो छोरा। अनि म मेरो चाहना थियो मेरो छोरालाई राम्रो देश पठाउँछु बाबु, दुःख गरेर राम्रो देश जानुपर्छ भनेर मेरो छोरा मलेसिया गयो। मलेसिया गएपछि दुःख गरी गरी पैसा कमाए, एउटा बेड दिएको थियो, त्यहाँ भुइँमा सुत्यो मेरो छोरा।
नरुनुहोस्, नरुनुहोस्, होइन, नरुनुहोस्।
अब अहिले उहाँको चामल पनि छैन, यस्तो अवस्था छ, डेरा भाडा नतिरेको अवस्था छ।
तपाईँलाई एउटा कुरा गौतम सर आउनु भएको छ, म रूपाले तपाईँको घाउमाथि मैले हात लगाएको छु।
अनि
तपाईँको घाउ जबसम्म सन्चो हुँदैन तबसम्म रूपाले छोड्ने छैन, होइन?
तपाईँलाई इन्साफ दिलाएरै छाड्छौँ, न्याय प्राप्त भएरै छाड्छ तपाईँलाई।
न्याय दिएरै छोड्छु। हेर्नुहोस्, तपाईँ नारी एउटा अनपढ नारी हो, होइन?
र मैले एउटा फलोअप पख्नुहोस् है,
मैले अहिलेसम्म बोल्न पाएको थिइनँ। मैले यो हाम्रो चाहिँ गौतम सरलाई चाहिँ हामीले चाहिँ टिभीमा हेर्दाखेरि हामी गौतम सरले कहाँ गएर भेट्ने होला त्यस्तो त्यस्तो मन हुन्थ्यो। तर आज हामीले खोज्दा खोज्दा सोद्धा सोद्धा हामीले भेट्यौँ, होइन? हामीले उहाँको साथ, हाम्रो साथ, हामीले चाहिँ उहाँको साथ पाएको छौँ। उहाँले जे भन्नुहुन्छ निसाफको डोरीमा हामीलाई ल्याइदिनु पर्यो। हाम्रो कानुन कारबाही हामीमाथि अत्याचार गर्ने बाफती तिनी हुन् बाफती, होइन? गतिलो मान्छे भएदेखि त आउँथ्यो नि।
होइन, तपाईँहरूले जो भनौँ न दिदी अहिले कारबाही
अब एउटा यसको फलोअप म बताइदिन्छु है।
कारबाही एकदमै कारबाहीभन्दा कारबाही हुनुपर्छ।
होइन, कारबाहीको दायरामा पनि जानुभयो होला, प्रहरी प्रशासनमा
हजुर, हामी हरेक ठाउँमा,
यसमा म
जानुभयो होला,
होइन?
अलिकति कानुनी कुरा गर्छु है एकैछिन। उहाँ 70 सालमा बर्खास्तगीमा पर्नुभयो, सेनाको जेनरलबाट ब्रिगेडियर जेनरल हुनुहुन्थ्यो। उहाँप्रति सम्मान छ, उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँहरू मिल्नुहोस्, बस्नुहोस्, एकै रथको पाङ्रा हुनुहोस्, जिन्दगी राम्रो बनाउनुहोस्। उहाँको अब त्यतिखेर बच्चा पनि गिर्यो। तर मेरो भनाइ के भने यस विषयमा तपाईँहरूले जब सोसियल मिडिया, युट्युबबाट, मिडियाबाट प्रसारण गर्नुभयो नि, यसको भयङ्कर ठुलो देश विदेशमा प्रभाव पर्यो। र मैले सुने कि सेनाको पनि उपल्लो निकायको यस विषयमा छलफल भयो अरे उपल्लो निकायमा, र राजनीतिक तहमा पनि काफी हदसम्म छलफल भएको छ। हामी उप प्रधानमन्त्री, रक्षा मन्त्रीज्यू कहाँ पनि जान्छौँ र यो विषयलाई हामीले इन्साफ त हामी दिलाएरै छोड्छौँ। सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी जहाँ पनि ठिङ्ग सती साल भएर उभिन्छौँ। यो मेरो आक्रोश होइन, तपाईँ नरुनु होला बहिनी।
जबसम्म तपाईँको घाउ सन्चो हुँदैन तबसम्म म मलम लगाइरहनेछु, तपाईँलाई म छोड्ने छैन।
तपाईँलाई भरे म मेरो रुमबाट एक बोरा चामल पठाइदिन्छु, बरु म निजगढबाट मगाउँछु, भोकै बस्छु एक छाक, तपाईँलाई खानाको अभाव हुँदैन। भरे त्यहाँ ग्यास पनि ल्याइदिउँला। यहाँ मैले ऋण काटेको छु, म आफू ऋणमा डुब्छु, भाँडा माझ्छु, तर बिजोगमा परेका, बिचल्लीमा परेका गरिबहरूको दुःख म देख्न सक्दिनँ। म भित्र एउटा लक्ष्मीप्रसाद देवकोटा छ, त्यसकारण म गरिबहरूको हामी सबैले सेवा गरौँ, यो बेला हो हामीले। अनि अर्को कुरा के छ भने मलाई एकजना रिटायर्ड जेनरलले फोन गर्नुभयो, त्यो चेली त साँच्चै मालाजी अन्यायमै पर्नु भएको रहेछ भन्नुभयो। यहाँ न्याय अन्याय भन्दा पनि उहाँलाई उहाँको मङ्गलसूत्रको र सिउँदोको अधिकार चाहिएको छ, त्यो हुनुपर्छ।
अधिकार मात्र कि कारबाही पनि चाहनुहुन्छ?
होइन, कारबाहीको प्रक्रिया चलाउने हामी तालुकवाला निकाय होइनौँ, सम्बन्धित सरकारवाला निकायले होइन, त्यो गर्यो भने उहाँको पारिवारिक जिन्दगी भाँडिन्छ क्या, त्यसो नगरौँ न हामी।
होइन, कारबाहीको लागि त्यसको लागि प्रोसेसमा जानुभएको होला नि त।
यहाँ सवाल के हो भने एक त उहाँ बर्खास्तगीमा पर्नु भएको छ,
किन सर अहिले यो हालतमा राख्ने मान्छेले भोलि जोडियो भने पनि सम्बन्ध कुन हालतमा पुग्छ होला?
होइन, जोडिनुपर्छ। पहिलो कुरा त फर्स्ट अफ अल जोडिने नै हो मेरो मान्यता।
जोडिएपछि पनि होइन, जोडिएपछि मात्र भनौँ न अलिकति मिडियाको दबाबले, अलिकति कानुन कठघराको दबाबले जोडिन सक्नुहुन्छ होला, तर कुन व्यवहार हुन्छ होला उहाँप्रति?
तपाईँ चुप लाग्नु होला,
हिजो
होइन, त्यस्तो नराम्रो हुँदैन, किनभने अब यो केस यति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुग्यो कि उहाँलाई एक लबटा पनि कसैले लगाउन सक्दैन। त्यसो हुने बित्तिकै समाज आउँछ होइन।
किन जर्नेलको नाताले नलगाउँ?
अब अहिले उहाँ जर्नल पाउनु भएन नि त, बर्खास्तगीमा पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि बालवाला हुँदा त ऐन, नियम, कानुन, विधि, शासन प्रशासन सबै मान्नुपर्छ भने I am the state जस्तो लुईले, फ्रान्सको लुईले जस्तो दाबी गर्न पाइँदैन भने अहिले त उहाँ बर्खास्तगीमा
कहाँ कहाँ जानुभयो तपाईँहरू? उहाँ दिदीसँग भेट हुनुभएपछि तपाईँहरू कहाँ कहाँ पुग्नुभयो कारबाही अथवा उसको लागि?
होइन। अब अहिले त मिडिया क्याम्पेनिङ भइरहेछ, अब पोलिटिकल हुन्छ।
क्याम्पेनिङले, मिडिया क्याम्पेनिङले मात्र सायद दिदीको
अहिले सुरुमा त एउटा जनमत बनाउने, एउटा माहौल तयार गर्ने। 2 दिन त भयो आखिर हामीले यस विषयमा डिबेट गरेको। अहिले संसारभरिका साथीहरूको, मानवतावादी देशभक्त साथीहरूको ध्यान आकर्षण भएको छ। फेरि उहाँ एउटा मधेसी चेली पनि हो। हुन त के तराई के पहाड के हिमाल, हामी सबै नेपाली जनता हौँ। त्यसकारण अब अन्तिममा उहाँलाई धेरै धपेडी पनि भयो, केही कुरा राखेर
दिदीको अलिकति भनौँ न हुन्छ, दिदी माइती पक्षबाट के भन्नुहुन्छ? बुवा त हुनुहुन्न, दाजुभाइहरू हुनुहुन्छ होला, आफन्त के भन्नुहुन्छ?
साह्रै सोझो हुनुहुन्छ उहाँको माइती पक्ष,
तपाईँका आफन्तहरूले, तपाईँको इष्टमित्रहरूले तपाईँले यो तपाईँको भिडियोहरू पनि हेर्नु भएको छ, अहिले भिडियो हेरिसकेपछि के भन्नुहुन्छ?
सबै रोइरहेछ अहिले घरमा।
सबै रहिरहेछन्।
मम्मीको पनि सुगर छ बिछान त्यो हस्पिटलमा अहिले मेरो मम्मी भर्ना छ। मम्मी मेरो छोराको त्यो पैसा लगेर राम्रो देश पठाइदिन्छु, छोरीको बिहेमा राम्रो त्यो पैसा नदिएपछि मेरो छोरा कुवेतमा गएछ, रेतमा काम गरेर।
यसो गरौँ साथीहरू, उहाँलाई असह्य वेदना छ, अहिले फेरि बेहोस हुन बेर छैन।
हुन्छ दर्शकवृन्द, दिदीलाई अलिकति धेरै पीडा भनौँ न, बेहोस रुँदा रुँदै भनौँ न कुनै दिन बेहोस पनि हुनुभएको थियो, हामीले त्यो पनि देखेका थियौँ।
मलाई सेन्सै छैन, एकदमै बिमारी हुनुभएको छ होइन। नरुनुहोस्, जबसम्म तपाईँको घाउ सन्चो हुँदैन तबसम्म म छोड्ने छैन।
हुन्छ, आज
हस्,
तपाईँको घाउ सन्चो गरेरै छोड्छु, नरुनुहोस्।
यहाँहरू भनौँ न यो आँसु देखिसक्नु भएको छ, उहाँको पीडा सायद भनौँ न थोरै हाइलाइट्स हेर्दा पनि पीडा बुझिसक्नु भएको छ होला। हुन्छ, आजको कुराकानीलाई आज हामी यहीँ टुङ्गाउँछौँ, किनकि उहाँ झनै जति कुरा गर्यो त्यति नै बढी रुनुहुन्छ, उहाँको पीडा असह्य छ। त्यसैले गर्दाखेरि भोलिको दिनमा उहाँको फलोअप अवश्य पनि गर्नेछौँ, हेर्दै रहनुहोला। हस्त दर्शकवृन्द, म सन्तोष पनि छुट्टिन चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद।